यस वर्षको प्रि–मनसुन सिजन नेपालका लागि ऐतिहासिक मात्र होइन, चेतावनीपूर्ण पनि बन्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार मार्च, अप्रिल र मे महिनामा देशभर औसत 339.77 मिलिमिटर वर्षा भएको छ। यो सामान्य औसत 226.3 मिलिमिटरको 145.5% हो। विभागले सन् 1981 देखि 126वटा वर्षा मापन केन्द्रको तथ्याङ्क विश्लेषण गर्दै आएकोमा यो सबैभन्दा उच्च रेकर्ड हो। यसअघि सन् 1990मा 331.40 मिलिमिटर वर्षा भएको थियो, तर यस वर्षको वर्षाले 36 वर्ष पुरानो त्यो कीर्तिमान समेत तोड्दै नयाँ इतिहास रचेको छ।
यो वर्ष चाहिँ पक्कै पनि तपाईँले भने जस्तै अहिले चाहिँ न्यू रेकर्ड, नयाँ रेकर्ड कायम गरेको छ प्रि मनसुनको वर्षाले। यो वर्ष चाहिँ यो प्रि मनसुन समयमा चाहिँ 339.77 77 मिलिमिटर वर्षा भएको देखिन्छ, जुन चाहिँ पछिल्लो वर्ष भनेको 1990को भन्दा चाहिँ बढी वर्षा हो। भनेको 1990मा 331.40 मिलिमिटर वर्षा भएको थियो। यो समयको औसत वर्षाको भनेको चाहिँ 226.3 मिलिमिटर हो। यसरी हेर्दा चाहिँ लगभग 145.5% चाहिँ बढी वर्षा भएको देखिन्छ यो प्रि मनसुन सिजनमा।
मौसमविदहरूका अनुसार सक्रिय पश्चिमी वायु, स्थानीय वायु प्रणाली र बंगालको खाडीबाट आएको प्रशस्त जलवाष्पयुक्त हावाको संयुक्त प्रभावले प्रि–मनसुनमै पटक पटक पानी, असिना र हिमपात गरायो। जलवायु परिवर्तनका कारण वायुमण्डलमा बढेको ऊर्जा र आर्द्रताले पनि यसलाई थप बल पुर्याएको विश्लेषण गरिएको छ। तर आश्चर्यजनक रूपमा मनसुन सुरु भइसकेपछि पनि देशका केही भूभागमा अत्यधिक गर्मी कायम छ। कपिलवस्तु, नेपालगञ्ज लगायत पश्चिम तथा मध्य तराईका क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। मनसुन सक्रिय हुँदा सामान्यतया तापक्रम केही घट्ने अपेक्षा गरिए पनि यस वर्षको अवस्था फरक देखिएको छ।
यति बेला चाहिँ यो चाहिँ पश्चिमी वायु अलि सक्रिय थियो र साथसाथै बङ्गाल खाडीबाट चाहिँ जलवाष्पयुक्त हावाहरू पनि नेपालतिर प्रवेश गरेको देखिन्छ, जसको कारणले वर्षा गतिविधि बढी भएको थियो।
विज्ञहरू भन्छन्, वायुमण्डलमा जलवाष्पयुक्त हावाको मात्रा बढ्दा केवल तापक्रम मात्र होइन, गर्मीको अनुभूति पनि बढ्छ। त्यसैले वास्तविक तापक्रमभन्दा मानिसले महसुस गर्ने गर्मी अझ बढी हुन सक्छ। यता आगामी मनसुन अवधिमा देशभर सरदरभन्दा कम वर्षा हुने पूर्वानुमान पनि गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।